8 बजेको टिप नआएर अहिले म टक्क सीताबालाको उकालो आइपुगिसकेँ, टिप छैन। टिपै आउँदैन यार। म टक्कै नै बसिरहेको नि। हजुर, इन्ड्राइभ हो कि पठाओ? इन्ड्राइभ हो कि पठाओ?
इन्ड्राइभ हो यार।
इन्ड्राइभमा बरु टिप आउँछ होला है।
पठाउन आएन?
म कहाँबाट रित्याएको? भक्तपुरबाट रित्याएको अहिले यहाँसम्म 4 बजेदेखिबाट।
साँच्चै?
साँच्चै त यार।
एक टिप पनि लागेन बाटोमा?
4 बजेर 18 मिनटदेखिबाट एक टिप पनि लागेन। अहिले कति बजे? 8 बजे हो, रित्तै हो क्या।
अनि इन्ड्राइभमा
यस्तो लामो जस्तो गरेर हुन्छ यार कहिले त।
अनि इन्ड्राइभ खोले भइगयो नि त अनि।
इन्ड्राइभ चलाउनु पर्छ जस्तो छ र।
त्यहाँ बसाइ कहाँ हो र?
मेरो त यहाँको लोकेसन हाने होइन, पहिला भक्तपुरबाट आएँ अनि त्यहाँबाट एयरपोर्टतिरको लोकेसन हाने होइन, मध्यम भन्दा क्या त्यहाँ गएको टिप छैन। 4 बजेर 18 मिनटदेखिबाट चाहिँ बस्दै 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 सर्दै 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 आउँदा आउँदा कति चाहिँ तेल खायो होला त मेरो।
तेलै उठेन नि त, भाडै उठेन नि त, तेलको भाडै उठेन नि होइन?
खतम त यार, यो काम छैन रहेछ म त।
अब म नि अब घरतिर लाग्नु पऱ्यो भनेर फुटुङतिर खोजेर बसेको नै आउँदै आउँदैन।
तपाईँ नि फुटुङ हो?
अँ।
किन यता बिजी मलतिर आउने मान्छे पाउँछ कि भनेर बिजी मलको हाने, अनि त्यहाँबाट बल्ल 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 रिङ रोडको हानेर उयो सानेपा आइपुग्यो।
अँ।
सानेपाबाट हिँड्दै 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 यहाँ अहिले रित्तै बस्दै बस्दै फेरि 4 बजीबाट अहिले 8 बजीसम्म।
अनि के काम भयो त यार त्यसरी त अनि?
यस्तै हो काम रहेछ अनि मान्छेले 4-5 हजार कमाएको देखेर गरेको छैन।
मेरो त फुटुङको लाग्यो यार टिप।
लाग्यो इन्डिया।
ल गाइस, काली माता हो क्या हो है, हो कि क्या हो भन्थ्यो केटाहरूले। ल नयाँ नयाँ ठाउँ आइयो होइन।
Hello guys, welcome to my new vlog, back to another vlog गाइजहरू। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला, मलाई नि सन्चै आरामै छ। अनि त्यही हो गाइजहरू, आज टक्क आज नि काममा निक्लिनु लाग्यो होइन। सरी गाइज, हिजो अस्तिको भिडियोहरू चाहिँ कस्तो कस्तो बबाल बबाल भिडियो थियो, एडिट गरेर पनि सेभ भएन त होइन। अनि त्यहाँबाट लास्टमा स्टोरेज फुल भएर मैले सब भिडियोहरू डिलिट हान्नु पऱ्यो। दाइको बिहेहरू भन्दा अगाडिदेखिको भिडियोलाई डिलिट हान्दै भिडियो बिहेको भिडियो गर्दै गरेको थिएँ। अनि फेरि हिजो अस्तिको भिडियो बनाएर बिहेको भिडियो डिलिट हान्दै त्यस्तै त्यस्तै गरेको थिएँ। अनि मैले सोचेको थिएँ पठाउ गरेर वाइल्ड दाम हुन्छ होला होइन, खट्ने भन्छन् साथीहरू, अनलाइन बस्ने टक्क अन्त टिप आउँछ हिँड्ने त्यस्तो होला भन्थेँ नि, तर त्यस्तो हुँदो रहेछ गाइजहरू है। कोही बेला 3 घन्टा 3-4 घन्टासम्म टिप दिँदैन रहेछ, 3 घन्टासम्म टिप दिँदो रहेछ गाइजहरू कोही बेलामा है, प्रमाण छ क्या मसँग। अनि आज प्रजातन्त्र दिवस रहेछ, हिजो मलाई 3 घन्टासम्म टिप दिएन। अस्ति यस्तो भयो, अस्ति म खाना खाएर 10 बजीतिर निक्लेँ होइन कलेजबाट आएर। अनि म भक्तपुर गएको थिएँ राति, राति भन्दा पनि दिउँसो 3 बजीतिर, 3 बजीबाट मलाई 3-4 बजीबाट मलाई टिप आएन के। अनि बेलुका म बल्ल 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 एउटा कहाँनिर गएको थिएँ भने सानेपानेरतिरको आइपुगेको थियो भक्तपुरको सल्लाघारीबाट हिँड्दै हिँड्दै। अनि त्यहाँ आएपछि चाइनिजो त्यहाँबाट टिप आएन। राति हिँड्दै हिँड्दै बिस्तारै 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 कुर्दै कुर्दै यता यता अन्त कलङ्की आउँ माछा पोखरीतिर आउन्जेलसम्म टिप आएन। राति 8:30 भइसक्यो होइन, टिप आएन। 3:30 बजीबाट बल्ल एउटा टिप दिएको थियो होइन, 111 कि 112 रुपियाँको। अनि त्यहाँबाट टिप आएन, त्यहाँबाट रित्ती आइयो। अनि हिजो आज प्रजातन्त्र दिवस र आजको अहिले दिन हिजो म बिहान कलेज नगइकन बिहानदेखिबाट गएँ काम गर्नलाई, पठाउ गर्छु बिहान के चाहिँ हुँदो रहेछ हेर्छु आजबाट, आज चाहिँ अन्त राम्रो भयो भने भइहाल्यो, बिहानदेखि जान्छु टिप कतिको दिँदो रहेछ भने एउटा टिप छुट्याइन, सब टिप उठाएँ होइन, सब टिप उठाएँ। लास्टमा आएर मलाई दिउँसोखेरि फेरि हिजो खानासाना खाएँ 1 बजेपछितिरबाट, 1 बजीभन्दा अगाडिसम्म त आधा घन्टा 1 घन्टामा आइरहेको थियो। मतलब त्यो भने त्यस्तो चाहिँ के अरे भने अब एउटा टिप आयो अनि त्यसलाई लगेर ड्रप त्यो झारेपछि त्यो चाहिँ टिप इन गरेपछि आधा घन्टा 45 मिनट 1 घन्टाभित्र त्यसरी आउँदो रहेछ होइन, त्यस्तो आइरहेको थियो। अनि गएँ म्याकोडक्स, अनि त्यहाँबाट त खानासाना खाइयो 1 बजीसम्म, त्यसरी एक डेढ घन्टा एक डेढ घन्टामा आधा घन्टा 45 मिनटमा आइरह्यो क्या, आइरह्यो। कोही बेलामा त एउटा इन राइट इन नगर्दै पनि आयो। त्यहाँबाट खाना खाएँ, मोबाइल चार्ज गरेँ, खाना खान्जेल होइन बाहिर खाना खाएँ अनि मोबाइल चार्ज गरेँ, मोबाइल चार्ज गर्नु जेल खानासाना खाइयो, मोबाइल चार्ज भयो, त्यहाँबाट अनलाइन बसेँ होइन, अलिकति तेल हाल्ने। अनि त्यहाँबाट यहाँबाट बल्ल बल्ल टिप लागेन, खानासाना खाएँ टिप लागेन, कहाँ होइन महाराजगञ्जपट्टितिर कि बल्खु कतिबाट टिप लागेन होइन। अनि त्यहाँबाट आएँ साउथ एसियन कलेजभन्दा यतापट्टि आएपछि बल्ल टोखाको टिप लगायो। टोखाको टिप लगाएपछि त्यहाँ टोखा गइयो। टोखा गएपछि 3 घन्टासम्म टिप आएन। 3 घन्टासम्म टिप नआएपछि बिस्तारै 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 झर्दै झर्दै ग्रान्डीनेरि आइपुगेपछि नि आएन। ग्रान्डीभन्दा तर एउटा भाटभटेनी रहेछ, त्यहाँनिर आएपछि बल्ल बल्ल 60 रुपियाँको टिप लगायो। त्यहाँबाट बल्खु के भने के भन्छ यार, त्यहाँ आइपुग्यो होइन साउथ एसियन कलेजभन्दा हल्का माथिल्लोपट्टि। त्यहाँबाट अनि म रिङ रोड निक्लेर रिङ रोडबाट बिस्तारै घुम्दै घुम्दै सामकोसीतिरसम्म आइपुगेँ। त्यहाँबाट टिप आएन। त्यहाँबाट टिप नआएपछि म अनि त्यहाँबाट त्यहाँ बन्द गरेर एकछिन त्यहाँतिर बसेर खाजा चाहिँ खाएर अनि त्यहाँबाट घर आएको गाइज। यस्तो हुँदो रहेछ। अनि आज चाहिँ म अब हिजोसम्म मजाले गर्नु पऱ्यो भनेर जान्थेँ लाग्थेँ, अब आजबाट चाहिँ म यस्तो बेला बेला निक्लिने, दिए नि दिन्छ टिप, नदिए नि दिँदैन होइन। लास्टै झ्याउ लाग्यो गाइज। अनि त्यहाँबाट नत्र म आज बिदाको दिन त बिहानैदेखि जान्थेँ, अहिले 10:30 11 बज्न लाग्ला, खानासाना खाएर टक्क अनि अब निक्लिन लाग्यो। त्यही हो गाइजहरू, अब सोचे जस्तो हुँदैन रहेछ होइन। अनि म चाहिँ पठाउ मात्र हो नि त, इनड्राइभ सिनड्राइभ गर्दैन, अनि पठाउ मात्र हो। अब त्यही हो गाइजहरू, इनड्राइभहरूमा चाहिँ आएको आइ गर्छ भन्छन्, अब इनड्राइभ नै गर्नु पर्ला बिस्तारै। ल त त्यही हो गाइजहरू, यस्तै छ यार, के भयो यस्तै छ यार। अब त्यही हो, के भन्ने गाह्रो छ है, सोचे जस्तो हुँदैन रहेछ गाइजहरू, के गर्नु अब। प्रमाणै छ मसँग त, प्रमाण देखा, पठाउलाई टिप दिएन भन्छस् त भन्यो भने त्यहाँ तिनीहरूले टिप दिए नदिए हिस्टोरी हुँदो रहेछ होइन। मलाई गाली नगर्नु होला, कोहीलाई त दिन्छ होला धेरै, तर मलाई मार त्यस्तो हो कि के हो थाहा भएन होइन। मसँग त हिस्टोरी हेर्नु छ नि, हिस्टोरीमा टाइम देखाउँदो रहेछ, त्यो सहित पनि देखाउन सक्छु, त्यही भएर मात्र बोले हो म होइन। न अब त टिप दिँदै दिँदै दिएन त कसैले भन्दै भन्दैन। ल त्यही हो गाइजहरू, अब म निक्लिन लाग्यो। बिहेको सामान लगाएको ठाउँमा अलिकति सामान छुटेको थियो, अनि त्यहाँबाट त्यसको अब यस्तो फिर्ता लिनुपर्ने छ, अब त्यहाँ जान्छु भन्छु के गर्दा रहेछन् होइन।
कस्तो रिक्वेस्ट आउँछ, फोन उठाउँदैन मान्छे, अब क्यान्सल गरौँ भने के गरौँ, के केमा आउँदो रहेछ, खतम छ यार। अब त लोकेसनमा आइसक्यो, खतम छ। ल आज चाहिँ टिप दिया हो होइन, टिप दियो, एउटा टिप जिन्दगीको फर्स्ट टिपै मैले आफैले क्यान्सल हानिदिएँ, त्यहाँबाट टिप आयो होइन, आउनु चाहिँ आइरहेछ। अहिलेसम्म तिनवटा टिप भयो, अब चाहिँ हेरौँ 12:18 भयो होइन। यहाँबाट चाहिँ अब आउँछ कि आउँदैन। अहिले महाराजगञ्जको उसमा आएको छु कि म केमा भन्दाखेरि यो उनीहरूतिर आएपछि अब हेरौँ के हुन्छ है त। म अब गाइजहरूलाई दिया भने त दिया भनिहालिन्छ, नदिया भनेको त आज चाहिँ म एकछिन पनि बस्नु परेन है। रिक्वेस्ट आएको आएछ, फ्ल्याट फ्ल्याट आएको आएको थियो। अब 12 बजीबाट चाहिँ अब म 12:30 भएछ, गेम लगाउन पनि सक्छ है, भेट्न के गर्ने के गर्ने, मलाई थाहा थियो कि गाइज आउँदैन भनेर, आउने बेलामा त आएको आइ गर्थ्यो, फेरि आज चाहिँ लगालग दिएको थियो होइन। अब हेरौँ, उ त्यो मिसले त्यहाँ बसेर रिक्वेस्ट गरिरहेको थियो क्या, झ्याप्पमा आएको अरे क्या। मैले ट्याक्क कहाँनिर भन्दा ट्याक्कै बालुवाटारनिर चोक आएको छु क्या, ट्याक्क लाएर। अब यहाँबाट एउटा बा आउनु भएको थियो अनि मसँग दादु बनाउन आउनु भएको रहेछ, आधा घन्टा पख बाबु, अनि त्यहाँबाट मलाई लिएर जा है भन्नुभएको थियो। उतै रुम्ने नजिकतिरैको रहेछन् होइन। अनि आज धेरै टाढाटाढाको ललितपुर भक्तपुरतिरको चाहिँ परेको छैन, अब आयो भने बिजोग हुन्छ, टाढो हुन्छ, बेलुका रित्तै फर्किनु पर्छ नि त। अनि अब त्यही बालाई भने पनि फेरि लिएर जानुपर्छ बिचरा। अब अनलाइन अहिले त अनलाइनमै लिएर आएको हो, छोराले कि नातिले। त्यो बाले आधा घन्टा बस्यो बाबु, अनि मलाई लिएर जाऊ भनिरहेको थिएँ। मेरो अर्को आउँछ होला बा, टिप अर्को आउँछ, अफलाइन के बोकेर हिँड्नु भयो भनेको थिएँ, हुन्छ म अर्को खोजेर आउँछु भन्नुभएको थियो। लास्टमा आधा घन्टै पुग्न पर्ला लास्टमा टिप आउनु, त्यही बालाई बोकेर जानुपर्छ क्या लास्टमा। बुढाहरू अप्ठ्यारोसँग बस्दिन् के, छड्के बसिदिन्छन्। ट्याप्पसँग लाएर अनि बिस्तारै लिएर आएको झर्दैन त टिप होइन। बालुवाटारबाट कोही हिँड्ने मान्छे जस्तो छ, अफिसमा काम गर्दा होला नि। अनि ल भाइ टिप आउने होइन, अब बाइक यहाँ टट्टै यसरी राख्यो। अब यहाँ सुन्तला अङ्गुर केरा सेरा हान्नु पऱ्यो यार। अब के गर्ने, खाजा खाने बेला त भयो, टक्क हान्नु पऱ्यो यार।
मिस्त्री हो।
त्यो आमा कहिले गयो?
आजको।
ल ल ल ल ल ल तिनवटा बास ल।
ल तिनटै राखिदिनु।
मैले त मेरोमा पीडा होला भनेर खासमा हिजो अस्ति भिडियो पनि बनाएर हालौँ कि भनेर फेरि हिजो डिलिट गरिदिएँ। अस्ति भयो हिजो त होइन, अस्ति झन् अति बढी भएको त। अस्ति 4 घन्टा आएन क्या, 4 घन्टा नआएपछि अनि तपाईँको मैले रित्तै फर्केँ म मध्यपुर थिएँ भक्तपुरबाट टक्कै रित्तै आएको। रित्तै आएपछि अनि
तपाईँले यो मोबाइललाई कसरी होल्ड गर्नुहुन्छ? के तपाईँसँग केही छ त्यो भन्नाले तपाईँले चाहिँ जुन अहिले अब यहाँ यो भिडियो बनाउँदै गर्दा
यहाँ पनि भिडियो अहिले मैले गरिरहेको छु, यसरी नै हुन्छ भिडियो त। अब जसरी गयो नि भयो मिलाउनु पऱ्यो भन्ने कुरा। अहिले यहाँ मैले त तपाईँ र मेरो गफ गरेर तेर्सो बनाएर समात्ने कि मोबाइल तेर्सो आएर तेर्सो
अहिले कसरी
यसरी समात्दा पनि हुन्छ। सेल्फीबाट भनौँ न, यसरी समात्यो भने युट्युबमा त्यस्तो हुन्छ क्या, यसो टक्क गर्ने अनि युट्युबमा हुन्छ क्या, यहाँ अब आफ्नो अनुहार आउँछ नि त।
हजुर
यस्तो गरेपछि युट्युबलाई अन्त सजिलो हुन्छ। सर्टको लागि हो भने चाहिँ, सर्ट भिडियोको लागि हो भने चाहिँ ठाडो बनाउने होइन, लङ भिडियोको लागि हो भने चाहिँ तेर्सो बनाउने क्या तपाईँको।
त्यस्तो होइन।
खोइ आफूपट्टि फर्काउँछ हो क्यामेरा।
तपाईँको हाम्रो यहाँ अब कुराकानी भइरहेको छ नि, त्यो के तपाईँले यहाँ रेकर्ड कतै भन्नाले तपाईँको चाहिँ के माइकहरू केही छ?
माइकहरू त छैन, अब एड गर्नुपर्छ सबै यो बाली यही हो। म त मेरोमा आएर पीडा होला तपाईँहरू जस्तै त्यो टप राइडर मलाई हिजो त होइन त्यो फेक हो जस्तो लागेको कि मैले 5-6 दिन भयो गर्न थालेँ।
होइन,
म चाहिँ अब झन् ऱ्यान्डमली बस्यो भने त यहाँबाट माथितिर पठाइदियो भने कहाँ बेलुका टिपै आउँदैन।
त्यो त आउँछ नि सर, बेलुका बेलुका फेरि आउँछ, तर बेलुकासम्म के बस्ने हो र होइन?
मेरो उतातिर जाने टिप आउँदैन नि त, मेरो फेरि उता भयो क्या बसाइ। जे होस् गाइस, बाटोहरू चाहिँ सिधा हो कि कहाँ हो कहाँ हो, सिधाको सिधा खायो बाटो। टक्क लाएर अब खाजा हान्दैन कि खाजा आलु चप केही खाँदै खाएन जस्तो लाग्यो होइन। सुन्तला र अङ्गुर र खिर अब चाहिँ आलु चप हान्नु पऱ्यो, जानु पऱ्यो टक्क भात पकाउनु पऱ्यो भएर। गाइस कहिले 3 लाइन कहिले 2 लाइन, 2 लाइन त निलो भइसक्यो क्या, तर यहाँ 3 लाइन देखाउँछ, स्टार्ट गर्ने कि 2 लाइन देखाउँछ। 500 कुटिसकेको छ अनि बापा हो। अब 500 कुट्ने बित्तिकै अब त सर्भिस हान्ने बेला आउँछ यार ठिक्क लगाएर। गाइजहरू अहिलेदेखि आएदेखि हिसाब गरिरहेको छु है, छैन कि दाम त। अब 820को काम गरेर रहेछ, 820 रुपियाँ भएको रहेछ होइन। त्यहाँदेखि पठाउमा अब मसँग यहाँ 630 रुपियाँ छ भनेपछि मैले 150को चाहिँ खाजा खाएको हो। 800 रुपियाँको काम भएको रहेछ, 630 रुपियाँ छ, 150को खाजा खाएको। अब 500को भोलि तेल हाल्नुपर्छ, तेल निलै हो होइन। अब फाइदा हो कि होइन हजुरहरू आफै बुझ्नु होला। भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लागेदेखि लाइक गर्नु होला, च्यानल नयाँ भने सब्सक्राइब गर्नु होला। Thanks for watching, till then take care, next video भेट्नेछौँ। Bye bye, love you guys.